केही दिन यता तापक्रममा आएको उतार चढावसँगै सर्वसाधारणले ठिही बढेको अनुभूति गरेका छन्। देशभर अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा काठमाडौँ उपत्यकाको गत पुस 2 गतेको न्यूनतम तापक्रम 2 डिग्रीसम्म भयो। तापक्रममा भएको उतार चढावले बढाएको चिसोले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। अस्पतालमा चिसोसँग सम्बन्धित बिरामीको चाप बढेको छ। उपत्यकाका सबै अस्पतालको तथ्याङ्क प्राप्त नभए पनि दर्जनौंको संख्यामा चिसोसँग सम्बन्धित बिरामीहरू अस्पताल धाउन थालेका छन्। चिसोले झाडापखाला, निमोनिया, टाउको छाती दुख्ने, औँला रातो हुने, चिलाउने, सुन्निने र कहिलेकाहीँ घाउ हुने, रुगाखोकी, दम, दाद, दाग, ओठ हात खुट्टा फुट्ने, चिलाउने, सुक्खा हुने, फुस्रो हुने, अपच, पखला, आउँ जस्ता पाचन सम्बन्धी रोग पनि त्यत्तिकै निम्त्याएको चिकित्सकहरू बताउँछन्। चिसोको समयमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले दीर्घरोगी र लामो समयसम्म औषधि सेवन गर्नेहरू पनि प्रभावित हुने चिकित्सकहरू बताउँछन्।
यो अचानक ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्यो भनेर आउने पनि गरेको छ। र बुझ्दाखेरि चाहिँ के उहाँ हामी पाउँछ भन्दाखेरि चाहिँ एउटै स्कुलमा 100-200 जना बिरामी भएको एकपटक अथवा जन्तीहरू, किनभने यो अलिकति यो जुन खोकीबाट एकअर्कासँग सर्ने यो भइरहेको हुनुपर्छ जस्तो लाग्छ मलाई। र सँगसँगै बालबालिकामा पनि झाडा पखालाले दुःख दिएको हुनुपर्छ।
चिकित्सकहरूका अनुसार काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा व्याप्त धुलोको समस्याले पनि अस्पतालमा बिरामी थपिएका छन्। त्यसो त तुलनात्मक रूपमा यसपटकको चिसो धुलो र धुवाका कारण बढी जोखिमपूर्ण मानिएको छ। चिसोबाट बच्न कोठा न्यानो बनाउन र न्यानो कपडा प्रयोग तथा तातो पानी पिउन चिकित्सकले सुझाव दिएका छन्। कतिपयले त जाडो छल्न भन्दै मदिराको अत्याधिक सेवन गर्ने गरेको पाइएकोले त्यसबाट नजोगिए ज्यानै जाने खतरा समेत हुने चिकित्सकहरूको चेतावनी छ।
साधारण छ, सामान्य राम्रो लुगा लाउने, कपडा लाउने, न्यानो लाउने, कोठा धेरै चिसो हुनु भएन। तर यो भन्दै गर्दाखेरि ढोका सोका लाउने भन्ने पनि होइन, अलिकति भेन्टिलेट खुल्ला हुनु पऱ्यो, हावा पास हुनु पऱ्यो। शारीरिक क्रियाकलापहरू गर्दाखेरि त्यसले चाहिँ बरु केही फाइदा होला। तर अचानक जाडो महिनामा बाहिर निक्लिहाल्दाखेरि चाहिँ त्यसले पक्कै पनि भित्रबाट बाहिर जाँदाखेरि चाहिँ समस्या चाहिँ निम्ताउन सक्छ।
चिसोबाट जोगिन व्यक्ति स्वयंले सजगता अपनाउन जरुरी छ। विज्ञहरूका अनुसार तातो र झोलिलो खानकी नै चिसोको उत्तम भोजन हो। बालबालिका र वृद्धवृद्धाले खानपिनमा विशेष ध्यान दिनु आवश्यक छ। यस अलावा जाडो मौसमलाई भोज भतेरको मौसम समेत मानिएकाले बढी खाना, बोसो र तामुसी खानाले अपच जस्ता समस्या निम्ताउने खतरा रहेकाले खानपिनमा समेत ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।